मैले आशिका तामाङजीलाई दुईवटा प्रश्न सोधेँ। एउटा, तपाईँले गरेको तरिका चित्त बुझेन, यो हुँदैन भनेर काउन्सिलिङको लागि, किनभने हाम्रो स्थानीय सरकारमा पनि जनप्रतिनिधि छन् नि, जनप्रतिनिधि, साझा जनप्रतिनिधि, एउटा पार्टीको मात्र जनप्रतिनिधि होइन। त्यसैले मैले सबैलाई अनुरोध गरेँ, हजुरहरूले अबदेखि प्रश्न सोद्धाखेरि यो पार्टीको मेयर, यो पार्टीको डेप्युटी मेयर भनेर नसोधिदिनुहोस् है। त्यसकारण किनभने उपप्रमुखसँग, पालिकाको उपप्रमुखसँग, डेप्युटी मेयरसँग यो न्यायिक समिति पनि हुन्छ, जहाँ उहाँले घर झगडाहरू मिलाउने, यता के भन्छ छरछिमेकको झगडाहरू मिलाउने, त्यो पनि उहाँसँग अख्तियारी हुन्छ। मैले उहाँसँग पहिला सोधेको यही नै हो, तपाईँको जनप्रतिनिधिले, तपाईँ कुन पार्टीको होइन, तपाईँको जनप्रतिनिधिले तपाईँलाई बोलाएर यस्तो नगर, पालिकाको जनप्रतिनिधिले भनेको छ कि छैन भनेर मैले सोधेँ। त्यसको उत्तर आयो छैन, होइन जनप्रतिनिधिले। दोस्रो, सिडिओले नै बोलाएर पनि गर्न सक्छ, सिडिओले बोलाएर यस्तो यस्तो भयो भने यस्तो यस्तोसम्म जान सक्छ होइन भनेर काउन्सिलिङ पाउनुभयो भनेर सोधेँ। उहाँले भन्नुभयो पाएको छैन भनेर होइन। मैले सिम्पली के भन्न चाहेँ भन्दाखेरि राज्य भनेको अभिभावकत्व ग्रहण गर्ने हो, कसैको सेखी झार्नको लागि मलाई चित्त बुझेन,